के साँच्चै नै गोर्खाल्याण्ड हुन्छ त? क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा, भाषाको आधारमा इत्यादि थुप्रै विषयहरूभित्र के गोर्खाल्याण्डको मुद्दाले समय सान्दर्भिक न्याय पाउलान् त? 100 वर्ष अधिक समय बितिसकेको गोर्खाहरूको छुट्टै राज्यको माग भने अहिले पनि राज्यभित्रकै स्वायत्त शासनदेखि माथि उक्लिन सकिरहेको छैन। आखिर किन भइरहेछ गोर्खाल्याण्डको मुद्दामा केवल राजनीतिकरण? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
भारतीय गोर्खाहरूको निम्ति अलग राज्य हुनुपर्छ भनेर सङ्घर्ष गरेको इतिहास 100 वर्ष अधिक हो भनेर हामी जान्दछौँ। यही अलग राज्य गोर्खाल्याण्ड माग्दा हिंसक आन्दोलनहरू पनि भए, धेरैले आफ्नो अमूल्य प्राण समेत त्याग्न पर्यो। गोर्खाल्याण्डको निम्ति गरिएका आन्दोलनहरू कहिले दागो पापमा आएर टुङ्गियो त कहिले जिटिए जस्तो स्वायत्त शासन रहेको व्यवस्थामा आएर टुङ्गियो। तथापि भारतीय गोर्खाहरू विशेष गरी दार्जिलिङ पहाडमा बसोबास गर्ने गोर्खाले भने छुट्टै राज्य गोर्खाल्याण्डको परिकल्पना गर्न अझै पनि भुलेका छैनन्। गोर्खाल्याण्ड गोर्खाहरूले किन मागिरहेका छन्? यसका प्रमुख केही कारण अनि आधारहरू छन्। बङ्गालसँग हाम्रो भाषा, साहित्य, रहनसहन, खानपान इत्यादि केही पनि मिल्दैन, जसको कारण गोर्खाहरू बङ्गालदेखि अलग हुन चाहन्छन्। अर्को कुरा, देशभित्र नै गोर्खाहरूलाई विदेशीको उपनाम दिइन्छ। नेपाली भाषा बोलेकै कारण अनि नेपालसँग सबै कुरा सामान्य रहेको कारणले अन्य भारतीयहरूले भारतीय गोर्खाहरूलाई नेपालको हो भन्ने ठान्दछन्। यसोसले गर्दा यी विदेशी शब्दको उपनामबाट छुटकारा पाउनको निम्ति भारतीय गोर्खाहरूले अलग राज्य गोर्खाल्याण्डको माग उठाएका हुन्। भारतीय गोर्खाहरूलाई लाग्छ कि जसरी बङ्गालीको बङ्गाल छ, बिहारीको बिहार छ, उस्तै प्रकारले भारतीय गोर्खाहरूको निम्ति पनि गोर्खाल्याण्ड भइदिए देशभित्र गोर्खाहरूको आफ्नो अलग पहिचान हुन्छ भन्ने सोच रहेको, जसको फलस्वरूप गोर्खाहरूले एक न एक दिन गोर्खाल्याण्ड अवश्य हुन्छ भन्ने सपना देख्न छाडेका छैनन्। तर के साँच्चै नै गोर्खाल्याण्ड हुन्छ त? क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा, भाषाको आधारमा इत्यादि थुप्रै विषयहरूभित्र के गोर्खाल्याण्डको मुद्दाले समय सान्दर्भिक न्याय पाउलान् त? गोर्खाल्याण्ड मुद्दा नै सायद देशभित्र गोर्खाहरूको सबैभन्दा पुरानो छुट्टै राज्यको मुद्दा होला, किनकि गोर्खाल्याण्ड मुद्दाको उठान हुनभन्दा धेरै पछि आरम्भ गरिएको अन्य राज्यहरूको मुद्दा आँखाकै अघि फत्ते भएको थुप्रै उदाहरणहरू छन्। छत्तिसगढ, झारखण्ड, तेलङ्गाना इत्यादि नयाँ राज्यहरूको गठन भएको समय सीमा धेरै भएको छैन। यी राज्यहरू गोर्खाल्याण्ड राज्यको माग गोर्खाले गरिरहेको समय गठन भएको नयाँ राज्यहरू हुन्। तर अभाग्यवश 100 वर्ष अधिक समय बितिसकेको गोर्खाहरूको छुट्टै राज्यको माग भने अहिले पनि राज्यभित्रको स्वायत्त शासनदेखि माथि उक्लिन सकिरहेको छैन। आखिर गोर्खाल्याण्ड आन्दोलन किन बार बार असफल हुन्छ त भन्दा यहाँ केही राजनीतिक हिसाबको गठजोडहरू छन्, जसको मुताबिक गोर्खाल्याण्डको मुद्दाले उस्तो भाव पाउन नसकेको राजनैतिक जानकारहरूको भनाइ छ। यसो त जुन ठाउँबाट गोर्खाल्याण्डको माग भइरहेको छ त्यो ठाउँ हो दार्जिलिङ जिल्ला, जुन जिल्लाबाट केवल एकैवटा मात्र लोकसभाको सिट छ। यसको मतलब यो हुन्छ कि भारतको संसद भवनमा गोर्खाल्याण्डको पक्षधरमा केवल एकैजना सांसद मात्र हुन्छ। अर्कोतिर विधानसभाको सिट हेर्नु हो भने दार्जिलिङ, खरसाङ अनि कालेबुङ गरेर केवल 3वटा विधायकहरू विधानसभामा जान्छन्। लोकसभामा एकजना सांसद अनि विधानसभामा 3जना सांसद गरी केवल केन्द्र र राज्यमा प्रतिनिधित्व गर्ने गोर्खाहरूको जनप्रतिनिधि सङ्ख्या एकदमै न्यून रहेको हुनाले गोर्खाल्याण्ड मुद्दाको निम्ति कुनै बलियो निचोड आजसम्म निस्कन नसकेको राजनीतिक जानकारहरू अलकरकार छन्। किनकि केन्द्र सरकार चलाउने पनि कुनै एउटा राजनीतिक दल नै हुन्छ। उसले पनि सरकार बनाउनको निम्ति हरेक राज्यहरूमा आफ्नो पार्टीको विस्तार चाहन्छ। यसैको कारण बृहत बङ्गालभित्र एक टालो दार्जिलिङ, कालेबुङ, खरसाङमा बसोबास गर्ने गोर्खाहरूलाई खुसी तुल्याउनको निम्ति बृहत बङ्गालको राजनीतिमा आफूलाई डुबाउन चाहँदैनन्।
राजनैतिक दल त्यो चाहे क्षेत्रीय होस् अथवा राष्ट्रिय, कुनैले पनि घाटाको व्यापार गर्न चाहँदैन। राजनैतिक स्वार्थ पूर्तिकै निम्ति पनि गोर्खाल्यान्डको मुद्दाले उस्तो जड नपक्रेको हो भन्ने एक खेमाको भनाइरहेको छ। भारत जस्तो विशाल गणराज्य भएको देशमा गोर्खाहरूको सङ्ख्या इन्दुमा बिन्दु जत्तिकै मात्र छन्। मुखले हामीले 1.5 करोड गोर्खाहरू भने तापनि तर वास्तवमा 1.5 करोड गोर्खाहरू सङ्ग्रहित बनेर एउटा शक्ति बन्न सक्ने हामीमा सामर्थ्य छैन, किनकि बृहत भारत देशभित्रको विभिन्न राज्यहरूमा हामी छरिएर बसेका छौँ, जसको कारणले गर्दा मुखले हामीले 1.5 करोड भारतीय गोर्खाहरू भनेर जति नै रटे पनि त्यसले निश्चित कुनै काम गर्नेवाला छैन। आजको परिस्थितिमा एक खेमा यस्ताहरू पनि छन् जसले अलग राज्य नहुनको निम्ति राज्य सरकारलाई दायी ठहर्याउँछन्। कुनै पनि राज्य टुक्रिन नदिनको निम्ति त्यो राज्यको टाउकेले विरोध जताउन स्वाभाविक नै हो। यसो त लालु प्रसाद यादवले पनि यदि झारखण्ड बनिन्छ भने मेरो लासमाथि बनिन्छ भनेका नै हुन्, तर आज झारखण्ड बनियो अनि लालु प्रसाद यादव पनि जीवितै छन्। यस्ता उदाहरणहरू एकपछि अर्को थुप्रै नै छन्। निष्कर्षमा यो मान्न सकिन्छ, अब गोर्खाहरूको निम्ति अलग राज्य दिने या नदिने यो विषयमाथि केवल भारतको केन्द्र सरकारले मात्र निर्णय लिन सक्नेछन्, किनकि भारतको संविधानले केन्द्र सरकारलाई त्यो अधिकार दिएको छ कि नयाँ राज्यको गठन प्रक्रियामा केन्द्र सरकारलाई राज्यको सहमति या असहमति यसबारे कुनै फरक पर्दैन। यदि केन्द्र सरकारले राजनैतिक फाइदा गठजोडको हिसाब जोडेर साँच्चै भारतीय गोर्खाहरूलाई न्याय दिन चाहन्छन् भने केन्द्र सरकारको निम्ति अलग राज्य गोर्खाल्याण्ड निर्माण गर्नु बायाँ हातको खेल हो। तर अफसोस, आजसम्मको केन्द्र सरकार जति पनि आए सबैले नै गोर्खाल्यान्डको मुद्दालाई केवल राजनीतिकरण नै गर्दै आएको देखिन्छ।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।